भारतीय अभिनेत्री रश्मिका मन्दाना फिल्म छावामा मुख्य भूमिकामा देखिँदैछिन्। यस फिल्ममा उनी छत्रपति सम्भाजी महाराजकी पत्नी महारानी येसुबाई भोसलेको भूमिकामा छिन्। मराठी रानीको भूमिका निभाउनु रश्मिकाका लागि अवसर मात्र नभएर सपना थियो। भर्खरै दैनिक भास्करसँगको कुराकानीमा रश्मिकाले आफूलाई रानीको भूमिकामा देख्ने सपना रहेको बताउँछिन्, जुन छावाबाट पुरा भएको छ। यस क्यारेक्टरका लागि रश्मिकाले 5 महिनासम्म दैनिक 3 देखि 4 घण्टा भाषा सिक्न समय दिएकी थिइन्। यो फिल्मका लागि निकै मेहनत गरेकी छिन्। उनी भन्छिन्, तर यो म सधैँ चाहन्थेँ। अभिनेत्री बन्ने सपना देखेदेखि नै यस्तो ऐतिहासिक फिल्ममा काम गर्ने रहर थियो। हाम्रो इतिहास, परम्परा र संस्कृतिको भव्यताले मलाई सधैँ मोहित बनाउँछ, उनले भनिन्। छावा जस्तो फिल्ममा काम गर्नु मेरो लागि सपना जस्तै हो। म सधैँ आफूलाई शाही संस्कारको दरबारमा शानदार नृत्य र इतिहासको बीचमा रानीको रूपमा हेर्ने सपना देख्थेँ। यो फिल्म आएपछि म निकै उत्साहित भएँ, उनी भन्छिन्। लक्ष्मण उतेकरले रानीको लागि अफर गरेको बताउँदै क्यारेक्टरमा फिट हुन निकै मेहनत गर्नु परेको उनले बताइन्। सबैभन्दा ठुलो तयारी भाषाको थियो। हिन्दी मेरो मातृभाषा होइन, यो भाषा मेरो लागि स्वाभाविक होइन, तर दर्शकका लागि यो भाषा सिक्नु मेरो कर्तव्य थियो। त्यसपछि जब रानीको चरित्र खेल्नुपर्छ तब चालदेखि बोलीसम्मका सबै कुरामा विचार गर्नुपर्छ। संवादका लागि दिनहुँ 3-4 घण्टा मेहनत गरेँ। यो क्रम 5 महिनासम्म चल्यो। म हरेक शब्द, प्रत्येक वाक्य मेरो आफ्नै भाषा जस्तै सिक्ने गर्थेँ, उनले भनिन्। पात्र निर्वाह मात्र नगरेर आफूले पात्रको आत्मा बुझ्ने अवसर पाएको उनको भनाइ छ। रश्मिकासहित विक्की कौशलको मुख्य भूमिका रहेको यो फिल्म 14 फेब्रुअरी सन् 2025 मा रिलिज हुनेछ। रश्मिकाले विगत 3 वर्षदेखि लगातार पुष्पा 1, एनिमल र पुष्पा 2 जस्ता हिट फिल्म दिइरहेकी छिन्।